गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
नमस्कार दर्शकबिन, म प्रस्तोता कुमार पौडेल साधना टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, आजको बसाइमा म यहाँहरू समक्ष 2078 साल श्रावण महिनामा कुन कुन राशि मेषदेखि मीनसम्मका कुन कुन राशिको राशिमा ग्रह नक्षत्र स्वामीमा कुन कुन ग्रहको सकारात्मक प्रभाव छ भने कुन कुन ग्रहको नकारात्मक प्रभाव छ, यो बारेमा समग्र विषयमा आजको बसाइमा हामी चर्चा गर्नेछौँ। दर्शकबिन, यसैगरी तपाईका लागि तपाईको राशिमा श्रावणको महिना शुभ छ या अशुभ छ, तपाईका लागि शुभ रङ, शुभ दिशा र के गर्दा तपाईको मास अथवा महिना उत्तम रहनेछ, यो बारेमा पनि आजको बसाइमा हामी चर्चा गर्नेछौँ। दर्शकबिन, तपाईको पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, व्यापार व्यवसाय, जग्गा जमिन, राजनीतिक, सामाजिक, आर्थिक, दुर्घटना यावत विषयमा आजको बसाइमा हामी चर्चा गर्नेछौँ। अब लागौँ 2078 साल श्रावण महिनाको समग्र राशिफल प्रस्तुत गर्नतर्फ। सर्वप्रथम मेष राशिबाट।
मेष राशि।
मेष राशिका जातकका लागि यो श्रावणको महिना सूर्य तपाईँको राशिबाट पाँचौं भावको स्वामी चतुर्थ भावमा रहेर मित्र ग्रह चन्द्रमासँग बसेर गोचर गर्ने र मङ्गल पनि 6 गतेसम्म सोही स्थानमा रहेर गोचर गर्ने हुनाले त्रिकोणको मालिक केन्द्रमा बस्नुलाई शुभ नै रहेको मानिन्छ र त्रिकोणको मालिक केन्द्रमा बसेर गोचर गर्ने हुनाले श्रावण महिनामा तपाईँको विद्या बुद्धि विकास हुने, मन लगाएर काम गर्न सकिने, आँट हिम्मत बढ्ने भए तापनि चतुर्थ स्थानमा भएको सूर्यले चतुर्थ स्थाने रोग भय अथवा चतुर्थ स्थाने मानहानि रोग भयम भन्ने ज्योतिषशास्त्रमा भएको हुनाले गर्दा मानहानि तथा यो महिना के रोग आदि देखा पर्न सक्नेछ। यसर्थ यो महिना रोगका लागि र मानहानिको समस्या देखिने हुनाले गर्दा तपाईले खानपिनमा विशेष ख्याल गर्नुपर्नेछ र बोल्दा हिँड्दा विचार पुर्याएर गर्नुपर्नेछ। यदि विचार नपुर्याइकन बोल्नाले र आफ्नो नियमित कर्ममा हिँड्दा पनि धेरै विचार पुर्याएर हिँड्नुपर्ने रहेको छ। यदि त्यसो नगर्नाले गर्दा तपाईमा विभिन्न लालछनाहरू लाग्न सक्नेछन्। आफ्नो काम निकाल्न धेरै बिन्ती भाव चढाउनु पर्ने हुन सक्नेछ। त्यति हुँदाहुँदै पनि केही काममा ढिलाइ पनि हुन सक्ने सम्भावना रहेको छ। राहु र बुधको सकारात्मक गोचरले गर्दा 26 गतेसम्म तपाईमा सम्बन्धमा सुमधुरता आउनेछ भने तपाईको प्रेम सम्बन्ध, प्रेम र वैवाहिक सम्बन्ध राम्रो देखिन्छ। श्रीमान श्रीमतीको आपसी सहयोग बढ्नेछ र नयाँ प्रेम जोडी हुनुहुन्छ भने यो महिना प्रेमी प्रेमिकाको साथ पाउन सक्नुहुनेछ। शिक्षा विद्यार्थीवर्गका लागि यो महिना मेहनतको फल प्राप्त हुने महिनाको रूपमा रहेको छ। रचनात्मक क्षेत्रमा मन जाने, साथीभाइ आदिबाट पनि राम्रै सहयोग प्राप्त हुने देखिन्छ। तर पनि शुभ पक्षबाट अथवा तपाईँको आफूले जसलाई मानिरहनु भएको थियो, तपाईँले आफ्नो राम्रो मानिरहनु भएको जुन पक्ष हुन्छ उहाँहरूबाट चाहिँ केही धोका पनि हुनसक्छ अथवा तपाईँका शत्रु पक्ष अलि बलवान हुने देखिएको छ। यसर्थ आफ्नो शत्रु पक्षको बललाई कमजोर पार्नका निम्ति तपाईँले बिहान बिहान उठेर ओम मङ्गलाय नमः, ओम मङ्गलाय नमः भनेर 21 चोटि जपपाठ गर्नाले तपाईमा शत्रुको प्रभाव कम हुनेछ र तपाईमा काम गर्ने जाँगर अझै बढेर जानेछ। तपाईमा सकारात्मक ऊर्जा प्राप्त हुनेछ। तपाईका लागि शुभ अङ्क 4, शुभ रङ रातो र शुभ दिशा उत्तर रहेको छ।
वृष राशि।
वृष राशि हुने जातकका लागि यो महिना सूर्य लग्नबाट तृतीय स्थानमा रहेर शुभ फल दिनेछ। सूर्यको सकारात्मक प्रभावका कारण श्री प्राप्तिको योग बनेको छ। बृहस्पति र शनिको पनि सकारात्मक प्रभावले नयाँ रोजगारीको अवसर सिर्जना हुनेछ। नौ स्थानमा शनि सोग्रिरहेका कारण भाग्यवृद्धि र मनमा शान्ति छाउनेछ।
विशिष्ट व्यक्तिको साथ सहयोग मिल्ने हुनाले गर्दा काममा हौसला मिल्नेछ। शत्रु पक्षबाट पनि आफ्नो वशमा पार्न सकिनेछ। तपाईले शत्रु पक्षलाई आफ्नो वशमा पार्न सक्नुहुनेछ। यसले गर्दा भाग्यवृद्धि र मनमा शान्ति अझै बढेर जानेछ। विद्यार्थीवर्गका लागि यो महिना पूर्वार्धमा शिक्षा क्षेत्रमा पनि राम्रै सफलता मिल्नेछ। उत्तरार्धमा भने शरीरमा आलस्यता बढ्ने र सोचे जस्तो प्रतिफल नआउन सक्नेछ। मंगलको गोचर प्रभाव 6 गतेसम्म निचा रहेको हुनाले गर्दा मान सम्मानमा ह्रास आउन सक्नेछ भने आफूभन्दा साना भाइ बहिनीको सम्बन्धमा पनि समस्या उत्पन्न हुन सक्नेछ र केही वाद विवाद बढ्न सक्नेछ। र 7 गते पश्चात भने सो सम्बन्धमा र मान सम्मानमा पुनः सुधार आउन सक्नेछ। पारिवारिक स्वास्थ्य समस्या बढेर जानेछ। पारिवारिक स्वास्थ्यमा बढी खर्च गर्नुपर्ने महिनाको रूपमा वृष राशिका लागि साउन महिना लिएको छ भने बुधको गोचर प्रभाव 7 गतेसम्म र 24 गतेपछि सकारात्मक र बीचको समय नकारात्मक भएका कारण प्रेम जीवनमा र आर्थिक स्थिति कुटुम्बको सम्बन्धमा उतार चढाव भइरहनेछ। 7 गते र 24 गते पछि, 7 गते भन्दा अगाडि र 24 गते पछि राम्रो रहनेछ भने बीचमा समस्या आउन सक्नेछ। यो बीचको समयमा धेरै विचार पुर्याएर बोल्न व्यवहार गर्न पनि यहाँले जरुरी छ। यसैगरी लगानीभन्दा खर्च बढ्ने र शत्रुको सकारात्मक प्रभावले व्यापार, व्यवसाय, घर जग्गा आदिमा तपाईलाई केही सकारात्मक ऊर्जा प्राप्त हुनेछ। साथै शत्रु पक्ष पनि तपाईको वशमा पर्नेछन्। साथै शुक्रको सकारात्मक प्रभाव तपाईको राशिमा परेको हुनाले गर्दाखेरि तपाईलाई व्यापार व्यवसायमा राम्रै सफलता देखिनेछ। तपाईका लागि यो महिना शुभ अङ्क 5, शुभ रङ सेतो र शुभ दिशा पूर्व रहेको छ। महालक्ष्मीलाई ओम मङ्गलाय नमः भनेर बिहान बिहान 21 चोटि जप पाठ गर्नाले गर्दा तपाईमा रोकिएका कामहरूमा सुधार आउनेछ र तपाईले भाग्यवृद्धि गर्नका निम्ति सहज हुनेछ।
मिथुन राशि,
मिथुन राशिका जातकहरूका लागि यो महिना 6 गते पश्चात मंगलको गोचर प्रभाव सकारात्मक देखिन्छ। तपाई IT प्राविधिक क्षेत्रको काममा निरन्तर रूपमा हुनुहुन्छ भने तपाईका लागि सफलता मिल्न सक्नेछ। मेडिकल, खेलकुद, रसायनका क्षेत्रमा पनि तपाईलाई पर्याप्त सफलता मिल्ने समयको रूपमा रहेको छ। यसैगरी मंगलको गोचर प्रभावले तपाईको शक्ति, साहस तथा क्षमता वृद्धि हुनाले गर्दाखेरि तपाईले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईका लागि यो श्रावणको महिना शत्रुलाई पनि पराजय पार्दै अगाडि बढ्न सक्ने समयको रूपमा रहेको छ। व्यापार व्यवसायमा तपाईले यो महिना धातुजन्य सामग्रीको व्यवसायबाट अधिक मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी बुधको गोचर प्रभाव 7 गतेदेखि 24 गतेसम्म राम्रो रहेका कारण सेयर बजार, शिक्षा आदिको क्षेत्रबाट पनि पर्याप्त लाभ उठाउन सक्नुहुनेछ। शुक्रको गोचर प्रभाव पनि राम्रो रहेका कारण मनोरञ्जनात्मक तथा कलात्मक क्षेत्रमा सामेल हुन सकिनेछ र यदि कोही मनोरञ्जनात्मक तथा कलात्मक क्षेत्रमा निरन्तर अगाडिदेखि हुनुहुन्छ भने त्यसमा पनि राम्रो सफलता मिल्ने समयको रूपमा रहेको छ। तर पनि सूर्यको गोचर प्रभाव नकारात्मक रहेका कारण तपाईले काम गर्दा गलत सङ्गत पो बढ्न सक्छ कि र तपाईको साथीभाइ कुल कुटुम्बसँग केही भनाभैरी वाद विवाद हुनाले गर्दाखेरि कुटुम्ब तथा साथीभाइहरूसँग दूरी बढ्न सक्ने समयको रूपमा पनि रहेको हुनाले गर्दा तपाईले यो महिना बोलीमा निकै विचार पुर्याएर बोल्नुपर्नेछ र तपाईले आफ्ना इष्टमित्र कुल कुटुम्बसँग पनि सचेत भएर व्यवहार गर्नका निम्ति जरुरी छ। तपाईका लागि यो महिना शुभ अङ्क 6, शुभ रङ हरियो र शुभ दिशा दक्षिण रहेको छ भने तपाईले यो महिना अझ शुभ बनाउनका निम्ति ओम आदित्याय नमः भनेर सूर्य देवतालाई बिहान बिहान उठेर प्रार्थना गर्नुभयो भने तपाईको यो महिना अझ मंगल बनेर जानेछ।
कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि यो महिना शुक्रको गोचर प्रभाव सकारात्मक रहेको र बुधको गोचर प्रभाव पनि 24 गते पश्चात सकारात्मक रहने कारण तपाईलाई यो महिना मनोरञ्जन, लेखन, कला, सङ्गीतको क्षेत्रमा लाभ उठाउन सक्ने महिनाको रूपमा रहेको छ। सञ्चार अथवा मिडियाका क्षेत्रमा क्रियाशील रहनेहरूका लागि यो महिना अत्यन्तै सकारात्मक रहनेछ। यो महिना सेयर बजारको क्षेत्रमा रहनेहरूका लागि 24 गते अघिको समय नकारात्मक रहे पनि 24 गते पश्चातको समय भने सकारात्मक बन्नेछ। यो महिना तपाईको राशिमा सूर्य र मङ्गलको गोचर प्रभाव नकारात्मक रहेका कारण नोकरी गर्ने तथा सरकारी कर्मचारीहरूले बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ। साथै मङ्गल तपाईको शिरमा अथवा लग्नमा निचा रहेको हुनाले गर्दा तपाईको सुरुका दिनहरूमा अथवा महिनाका सुरुका दिनहरूमा शिरको समस्या बढ्न सक्नेछ। साथै तपाईमा मान सम्मानमा पनि आँच आउन सक्ने, तर मध्यमास अथवा बीच महिनामा 15 गते पश्चात भने ती सम्पूर्ण कुराहरू सुधार हुँदै जानेछन्। साथै IT तथा प्रविधिका क्षेत्रहरूमा रहनेहरूका लागि पनि बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ। तपाईले आफ्नो कार्य सजगताका साथ सम्पन्न गर्नका लागि बोलीमा संयमता अपनाउनु पर्ने देखिएको छ र धैर्यताका साथ अगाडि बढ्नुपर्ने हुनेछ। यो महिना व्यापार व्यवसायमा केही सुधार हुँदै जानेछ भने अनावश्यक क्षेत्रमा फजुल खर्च हुने हुनाले गर्दा त्यसमा मितव्ययता ल्याउन जरुरी छ। यो महिना पारिवारिक रूपमा केही मनमुटाव बढ्न सक्ने भएको हुनाले गर्दा संयमता अपनाउनु नै बेस हुनेछ। तर पनि श्रीमान श्रीमती बीचको सम्बन्धमा भने अझ मधुरता बढ्दै जाने हुनाले आपसी सहयोग बढ्नेछ। विद्यार्थीवर्गका लागि यो महिना बढी सङ्घर्ष गर्नु परे पनि प्रतिफल भने राम्रै प्राप्त हुनेछ। पढाइमा बढी ध्यान दिनुपर्नेछ। यसर्थ पढाइमा बढी ध्यान दिनुभयो भने मेहनतको फल प्राप्त हुनेछ। तपाईको यो महिना आगो हात हतियारबाट सजग रहनुपर्नेछ अथवा आगो हात हतियारबाट टाढा रहनुपर्ने देखिन्छ भने ज्वरो तथा रक्त समस्या पनि बढ्न सक्नेछ। यो महिनालाई अझ राम्रो बनाउनका लागि यहाँका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम रहेको छ भने यहाँले बिहान बिहान ओम नमः शिवाय, ओम नमः शिवाय भनेर 11 पटक बिहान प्रातःकालमा उठेर शिवलाई सम्झनु भयो भने तपाईको महिना अत्यन्त शुभ बित्नेछ।
सिंह राशि,
महानुभावहरूका लागि शुक्रको गोचर प्रभाव महिनाभरि सकारात्मक रहेका कारण मिडिया, संचार, कला, मनोरञ्जन क्षेत्रमा मेहनत अनुसार सफलता हात पार्न सकिनेछ भने बुधको गोचर प्रभाव 7 गतेसम्म मात्र सकारात्मक रहने हुँदा 7 गतेसम्म शिक्षा, IT, आर्थिक लगायतका क्षेत्रमा सफलता हात परे पनि 7 गते पश्चात भने बढी सङ्घर्ष तथा मेहनत गर्नुपर्ने र काममा केही उल्झनहरू पनि आउन सक्नेछन् भने सेयर बजारमा हुने महानुभावहरूका लागि पनि 7 गतेसम्म मात्र राम्रो रहने, त्यस पश्चात भने अलि बढी सङ्घर्ष गर्नुपर्ने समयको रूपमा श्रावण महिना रहेको छ। सूर्य र मङ्गलको गोचर प्रभाव पनि राम्रो भएको कार्य सम्पादनमा समस्या, हानि, नोक्सानी, अपमान सहनु पर्नेछ भने IT प्राविधिक क्षेत्रमा रहनेहरूका लागि बढी मेहनत गर्नुपर्ने छ भने बढी अस्तव्यस्तको समय रहनेछ। यसैगरी कृषि पशुधनको क्षेत्रमा पनि त्यति राम्रो देखिएको छैन भने राजनीतिक, सामाजिक, व्यापार व्यवसाय पनि सोचे जस्तो सफलता हात पार्न सकिने छैन। खर्च बढ्ने र आय स्तर घट्ने हुनाले केही मानसिक तनाव पनि बढ्न सक्नेछ। यसर्थ आफूले आफूलाई संयम बनाउन जरुरी छ भने खर्चमा पनि मितव्ययता ल्याउन जरुरी छ। यो महिना श्रीमान श्रीमती बीचको सम्बन्धमा मधुरता छाए पनि पितासँगको सम्बन्धमा भने केही मतभेद देखिन सक्नेछ। यति हुँदाहुँदै पनि सन्तान पक्षबाट भने सुखभोग गर्न सकिनेछ। विद्यार्थीहरूका लागि यो महिना मेहनतको प्रतिफल राम्रै प्राप्त हुन सक्नेछ। महिनाका सुरुका केही दिनहरूमा यहाँहरूको शिक्षा क्षेत्रबाट मन केही तलमाथि हुन सके पनि 7 गते पश्चात भने प्रफुल्ल नै रहनेछ। यस्तै तपाईका लागि यो महिना प्रेम सम्बन्धमा पनि मधुरता छाउने, आफ्ना प्रेमी प्रेमिकाबाट राम्रो सहयोग प्राप्त गर्न सकिने यो महिनाको रूपमा रहेको छ भने तपाईको यो महिना स्वास्थ्यमा केही गडबडी आउन सक्ने तथा स्वास्थ्य क्षेत्र पेट तथा छातीको समस्या बढ्ने हुनाले खानपिनमा विशेष ख्याल गर्नुहोला र यो महिनालाई अझ राम्रो बनाउनका लागि तपाईले शुभ अङ्क 7, शुभ रङ रातो र शुभ दिशा उत्तर रहेको छ। यसैगरी ओम विनायकाय नमः, ओम विनायकाय नमः भनेर यो मन्त्रलाई 21 पटक जप गरेर दिनको सुरुवात गर्नुभयो भने तपाईको महिना अत्यन्त शुभ बित्नेछ।
कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि यो 78 सालको श्रावण महिना कस्तो रहनेछ त आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि यो श्रावणको महिना तपाईको राशिमा सूर्य र बुधको गोचर प्रभाव सकारात्मक रहेका कारण तपाईको काम कारबाहीको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाई सरकारी शिक्षा, प्रशासन, कानुन, लेखा तथा लेखन क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई राम्रो सफलता मिल्नेछ। समय अनुरूपका व्यापार व्यवसायमा हुनुहुन्छ भने पनि तपाईलाई राम्रो सफलता मिल्नेछ। तपाई सरकारी जागिर क्षेत्रमा हुनुहुन्छ भने तपाईको मान सम्मान तथा प्रतिष्ठा पनि प्राप्त गर्न सक्नुहुनेछ। पितासँगको सम्बन्धमा मधुरता छाउनेछ। साथै पितासँग राय सुझाव सल्लाह लिएर काम गर्नुभएमा राम्रो सफलता मिल्न सक्नेछ। साथै दाजुभाइ, इष्टमित्र तथा यहाँका शुभचिन्तकहरूबाट पनि राम्रो सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा सफलता तथा व्यापार व्यवसायको क्षेत्रबाट पनि राम्रै आय स्तर बढाउन सक्नुहुनेछ। साथै सेयर बजारबाट पनि राम्रै सफलता हासिल गर्न सक्नुहुनेछ। यो महिना मङ्गलको गोचर प्रभाव तपाईको राशिमा 6 गते पश्चात त्यति राम्रो नभएका कारण यदि तपाई IT तथा प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने अलि बढी सङ्घर्ष तथा मेहनत गर्नुपर्नेछ भने यो महिना तपाईको पारिवारिक सम्बन्ध, दाजुभाइ, बुबा आमा तथा दिदीबहिनीहरूको सम्बन्ध साथै जीवनसाथीको साथीसँगको सम्बन्धमा पनि राम्रो मधुरता छाउँदै जानेछ। यो महिना तपाईको प्रेम सम्बन्ध अझ मजबुत बनाउनका लागि एक आपसमा सामिप्यता बढाउन जरुरी छ भने प्रेम र वैवाहिक जीवन पनि राम्रो बन्नेछ। शिक्षा विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईका लागि जाँगर बढ्न सक्ने समय रहेको छ। यसर्थ पढाइमा अझ मनोबल बढाउनुहोला। तपाईको मेहनतको प्रतिफल अवश्य प्राप्त हुनेछ। यो महिना त्यति ठूलो स्वास्थ्य समस्या नदेखिए तापनि खानपिनलाई भने विशेष ख्याल गर्न जरुरी छ। यो महिना अझै राम्रो बनाउनका लागि तपाईका लागि शुभ अङ्क 9, शुभ रङ हरियो र शुभ दिशा पूर्व रहेको छ भने तपाईले बिहान बिहान उठेर ओम बुम बुधाय नमः भनेर 11 पटक जप गर्नुभयो भने तपाईका लागि दिन शुभ बित्दै जानेछ।
तुला राशि,
तुला राशिका लागि यो महिना कस्तो रहेको छ त आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि यो महिना तपाईका लागि सकारात्मक रहनेछ। तपाईका लागि यो महिना सूर्यको गोचर प्रभाव सकारात्मक रहनेछ। काम कारवाहीका क्षेत्रमा बिस्तारै उन्नति प्रगति हुँदै जानेछ भने सज्जनवृन्द तथा मान्यजनहरूको साथ र सहयोगले काममा अझै हौसला मिल्दै जाने समयको रूपमा यो साउन महिना रहेको छ। यस्तै नयाँ रोजगारीको अवसर मिल्ने र काम कारबाहीमा नियमित रहनु भएको छ भने पदोन्नति तथा ग्रेड वृद्धि पनि हुनेछ। सामाजिक तथा राजनैतिक क्षेत्रमा मान प्रतिष्ठा वृद्धि हुने र मान्यजनहरूबाट हौसला अझै मिल्नेछ र मान सम्मान पनि बढेर जानेछ। यसैगरी पितासँगको तालमेल पनि मिल्दै जानेछ। यो महिना तपाईको राशिमा मङ्गलको गोचर प्रभाव 6 गते पश्चात 11औं भावमा रहने हुँदा लाभ सुखम भन्ने फल प्राप्त हुनेछ। आर्थिक तथा आय इन्कम वृद्धि तथा कार्य सफलता मिल्नेछ। मङ्गलको गोचर प्रभावले तपाई मेडिकल, डाक्टर, प्रविधि, IT क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई राम्रो सफलता मिल्दै जानेछ। यस्तै ढुङ्गा, माटो, हार्डवेयर तथा धातुजन्य आदिको व्यापार व्यवसायबाट पनि राम्रै लाभ उठाउन सक्नुहुनेछ। बुधको गोचर प्रभाव हेर्दाखेरि 24 गतेसम्मको समय बढी सकारात्मक देखिन्छ। यदि तपाईँ सेयर बजार, लेखन, शिक्षा, पशुधन, कानुन, प्रकाशन, म्यानेजमेन्ट क्षेत्रमा नियमित रूपमा कार्य गर्दै हुनुहुन्छ भने यहाँबाट पनि राम्रै लाभ उठाउन सक्नुहुनेछ। 24 गते पछिको समय भने बुधको गोचर सामान्य तरिकाले गोचर परिवर्तन गर्ने हुनाले गर्दाखेरि केही आर्थिक गडबडी भने अवश्य आउन सक्नेछ। शुक्रको गोचर प्रभाव पनि सकारात्मकै रहेका कारण कला साहित्यिक क्षेत्रमा सकारात्मक नै रहनेछ। साथै पारिवारिक साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ भने प्रेम र वैवाहिक जीवनमा पनि आत्मीयता बढ्दै जानेछ। विद्यार्थी वर्गका लागि यो महिना राम्रो नतिजा ल्याउन सक्ने समयका रूपमा रहेको छ। मेहनत गर्नुभयो भने मेहनत अनुसारको राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। यात्रा फलदायी नै रहनेछ। स्वास्थ्य पनि त्यत्रो नराम्रो असर देखिएको छैन। यो महिनालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 1, शुभ रङ सेतो र शुभ दिशा दक्षिण रहेको छ। ओम सिद्धिदात्रे नमः भनेर 11 पटक तपाईले दिनको सुरुवात गर्नु भने तपाईको दिन र महिना अत्यन्त शुभ बित्नेछ। तपाईका दिन र महिना अत्यन्त शुभ बितुन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि यो श्रावणको महिना शुक्रको गोचर प्रभाव सकारात्मक रहने कारणले तपाईको यो महिना आध्यात्मिक आस्था राखेर आफ्नो नियमित कार्य कारबाहीलाई अगाडि बढाउनु भयो भने तपाईको यो महिना अत्यन्तै प्रतिफलमूलक बित्नेछ। तपाईको राशिमा बुधको गोचर प्रभाव पनि 7 गतेसम्म तपाईको राशिमा सकारात्मक रहने हुनाले गर्दा तपाई कानुन, शिक्षा, प्रकाशन, प्रबन्धक, प्रवक्ता, म्यानेजमेन्ट, अकाउन्टका क्षेत्रमा काम गर्ने हुनुहुन्छ भने तपाईले राम्रोसँग लाभ उठाउन सक्नुहुनेछ भने मध्यमास भने बुधको गोचर प्रभाव नकारात्मक रहने हुनाले गर्दा लगानीको क्षेत्र तथा सेयर बजारमा केही गडबडी आउन सक्ने हुनाले गर्दा सोच विचार पुर्याएर मात्रै लगानी गर्नुहोला भने 24 गते पश्चात भने पुनः सकारात्मक बन्दै जानेछ। मिडिया, सञ्चार, गीत, सङ्गीत, लेखन, साहित्यका क्षेत्रमा लाभ उठाउन सक्नुहुनेछ। यो महिना तपाईको सूर्य र मङ्गलको गोचर प्रभाव त्यति राम्रो नभएका कारण काम कारबाहीका क्षेत्रमा झुट्टा आरोप प्रत्यारोपहरू लाग्न सक्नेछन्, धनको नाश हुन सक्नेछ र मनमा अशान्ति बढ्नेछ। आफ्नो मनलाई नियन्त्रणमा लिएर सोच विचारलाई सकारात्मक बनाएर अगाडि बढ्नुभयो भने समय राम्रो बित्नेछ। सरकारी IT प्राविधिक क्षेत्रमा बढी मेहनत गर्नुपर्ने समयको रूपमा श्रावण महिना रहेको छ वृश्चिक राशिका लागि। यसैगरी व्यापार व्यवसायको क्षेत्रमा मेहनत बढे तापनि प्रतिफल भने मध्यम मात्रै मिल्नेछ। आय स्तर पनि मध्य नै रहनेछ। पारिवारिक रूपमा पनि समझदारी बढाएर अगाडि बढ्न सके पारिवारिक तथा प्रेम जीवन सुखमय बन्नेछ, अन्यथा परिवारमा बेमेल सुरु हुन सक्नेछ। विद्यार्थी वर्गहरूले आफ्नो बुद्धि र विवेकको सही सदुपयोग गर्न सके तपाईको शिक्षा क्षेत्रबाट पनि राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा, प्रतियोगिता तथा अन्तर्वार्ता लगायतका क्षेत्रहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईलाई सफलता अवश्य मिल्नेछ। स्वास्थ्य क्षेत्र, यो महिना तपाईको स्वास्थ्य क्षेत्रमा पनि केही समस्या आउन सक्नेछ। तपाईको शरीरमा आलस्यता तथा थकान बढेर जाने हुनाले गर्दाखेरि सीमित मात्रा कार्य छनौट गरेर अगाडि बढ्नुभयो भने तपाईको महिना शुभ बित्नेछ। तपाईले यो महिनालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 2, शुभ रङ सिन्दुरे र शुभ दिशा पश्चिम रहेको छ। र तपाईले बिहान बिहान ओम गणेशाय नमः भनेर 21 चोटि गणेशको जप गरेर दिनको सुरुवात गर्नु भने दिन र मास अत्यन्तै शुभ बित्नेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि 2078 सालको श्रावण महिना हेर्दै गर्दा बुधको गोचर प्रभाव 7 गतेदेखि 24 गतेसम्म सकारात्मक नै देखिन्छ। कानुन, शिक्षा, प्रवक्ता, प्रकाशन, प्रबन्धकको क्षेत्रमा हुनेहरूका लागि लाभ उठाउन सक्ने समयका रूपमा रहेको छ। यसैगरी कृषि, पशुधनको क्षेत्रमा पनि लाभ उठाउन सक्ने समय रहेको छ। साथै यदि तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। तपाईको भाग्य केही वृद्धि भएको महसुस अवश्य गर्नुहुनेछ। मिडिया, सञ्चार, यसैगरी आभूषणका क्षेत्रबाट पनि राम्रै प्रतिफल उठाउन सक्नुहुनेछ। शुक्रको गोचर प्रभावले तपाईको लेखन, पत्रकारिता, यसैगरी कला, मनोरञ्जन, साहित्यको क्षेत्रमा पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। काम कारबाहीका दृष्टिले केही सकारात्मक देखिए पनि सूर्य र मङ्गलको गोचर प्रभाव भने त्यति सकारात्मक नरहँदा सरकारी तथा नोकरी अनि अफिसियल काममा हुनुहुन्छ भने केही उल्झनहरू, समस्याहरू बढ्न सक्नेछन् र बढी मेहनत गरेर कम प्रतिफल प्राप्त गर्न सकिनेछ। यसैगरी IT प्राविधिक क्षेत्रमा कार्यरत यदि तपाईहरू हुनुहुन्छ भने सङ्घर्ष बढी गर्नुपर्नेछ। यसर्थ आध्यात्मिक आस्थाका साथ अगाडि बढ्नुभयो भने काम कारबाहीलाई केही सहज बनाउन अवश्य मद्दत पुग्नेछ। व्यापार व्यवसायको क्षेत्रबाट भने राम्रै आम्दानी हुने समयको रूपमा रहेको छ। यति भए तापनि सूर्यले विशेष गरी आर्थिक खर्चमा जोड दिने हुनाले गर्दाखेरि सचेत भएर खर्च गर्न पनि जरुरी छ। पारिवारिक सम्बन्धका साथ यो महिना अगाडि बढ्नुभयो र परिवारसँग साथ सहयोग लिएर विशेष गरी चेलीबेटी र दाजुभाइहरूबाट सहयोग राम्रो मिल्ने हुनाले गर्दा सोही अनुसार तपाईले पनि व्यवहार गर्न जरुरी छ। विद्यार्थीवर्गहरूका लागि यो महिना सकारात्मक रहेको छ। तपाईको मेहनतको प्रतिफल राम्रोसँगले प्राप्त हुने हुँदा राम्रो मेहनत गरेर राम्रै प्रतिफल लिने समय रहेको छ। यो महिना तपाईको हाड जोड्ने तथा हड्डीको समस्या बढ्ने र पुराना समस्याहरू पनि बढ्ने समय भएको छ। यसैगरी चोटपटकको पनि भय रहेको हुनाले गर्दाखेरि सचेत भएर यात्रा गर्नका निम्ति र आफ्नो दैनिक जीवनयापन चलाउनका निम्ति तपाईले जरुरी छ। तपाईको यो महिना अझ राम्रो बनाउनका निम्ति शुभ अङ्क 3, शुभ दिशा पश्चिम र शुभ रङ पहेँलो रहेको छ भने तपाईले बिहान बिहान ओम गुरवे नमः भनेर 19 पटक यो मन्त्र जप गरेर बिहानीको सुरुवात गर्न सके तपाईको दिन र मास अत्यन्तै शुभ बित्नेछ।
मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि यो 2078 साल श्रावणको महिना मध्य सुरुवातीतिर र मध्य महिनातिर त्यति राम्रो रहेको छैन। काम कारबाहीका दृष्टिले कुनै काममा हुनुहुन्छ भने बढी सङ्घर्ष गर्नुपर्नेछ भने काम कारबाहीका क्षेत्रहरूमा सहकर्मीहरूको साथ सहयोग त्यति राम्रोसँग प्राप्त गर्न सकिने छैन। आफूले गर्दै गरेको कार्यमा बढी मेहनत गर्नुपर्नेछ भने झमेला र अनावश्यक वाद विवाद पनि बढ्न सक्नेछ। यसर्थ आफ्नो बोली र व्यवहार सही तरिकाले गर्न जरुरी छ। नोकरी तथा जिम्मेवारीहरूमा पनि सावधानी भएर अगाडि बढ्न जरुरी छ। व्यापार जस्तो व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने सोचे जत्रो लाभ प्राप्त गर्न सकिने छैन। यसर्थ पनि तपाईले धेरै लगानी नगर्नुहोला, तर मेहनत गर्न भने नछोड्नुहोला। बुध र शुक्रको गोचर प्रभावले गर्दाखेरि अनावश्यक खर्च बढ्नेछ भने महिनाको अन्त्यतिर भने सकारात्मक हुँदै जानेछ। महिनाको अन्त्यतिरबाट भाग्य वृद्धिमा सहयोग मिल्नेछ। रोकिएका कामहरू सुचारू हुनेछन् भने आर्थिक पक्ष पनि सुधार हुँदै जानेछ। यसैगरी अन्त्यतिर सामाजिक क्षेत्र, राजनीतिक, प्राविधिक, IT, सञ्चार क्षेत्रमा पनि सुधार हुँदै जानेछ र तपाईको महिनाको अन्त्यबाट मनमा शान्ति छाउँदै जानेछ। आध्यात्मिक आस्था राखेर अगाडि बढ्न सके अझ राम्रो बन्दै जानेछ भने पारिवारिक साथ सहयोग बढ्न सक्नेछ। आमा बुबा दाजुभाइसँगको सरसहयोग बढ्ने हुनाले गर्दा आफूले पनि उहाँहरूप्रति सकारात्मक बन्न जरुरी छ। यहाँको प्रेम र वैवाहिक सम्बन्धमा झै झगडा तथा मनमुटाव सिर्जना हुनेछ। यसैगरी भावनात्मक रूपमा यो दूरी बढ्न सक्ने हुनाले गर्दाखेरि आपसी समझदारी बढाउन जरुरी छ। आफ्नो प्रेमीको मनोभावना बुझेर अगाडि बढ्नुभयो भने महिनाको अन्त्यतिर सुधार हुँदै जानेछ। विद्यार्थी वर्गका लागि सङ्घर्ष पर्याप्त मात्रामा गर्नुपर्नेछ, किनकि तपाईँको यो महिना शिक्षा क्षेत्रमा त्यति राम्रो देखिएको छैन। स्वास्थ्य क्षेत्रको कुरा गर्दा श्रीमान श्रीमतीको स्वास्थ्यमा केही गडबडी आउन सक्नेछ। साथै पारिवारिक स्वास्थ्यका क्षेत्रमा बढी खर्च गर्नुपर्ने भएकाले गर्दाखेरि केही मानसिक तनाव र उल्झनहरू पनि आउन सक्नेछन्। यात्रामा केही समस्या आउन सक्नेछ र तनाव बढ्न सक्नेछ। तपाईका लागि राम्रो बनाउनका लागि शुभ अङ्क 4, शुभ रङ ध्वाँसे र शुभ दिशा पूर्व रहेको छ भने ओम महाकालाय नमः भनेर 11 पटक यो मन्त्र जप गर्नाले गर्दाखेरि प्रत्येक बिहानी यो मन्त्र जप गर्नाले गर्दा तपाईको दिन र मास अत्यन्तै राम्रो बित्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका महानुभावहरूका लागि 2078 साल श्रावणको महिना सूर्यको गोचर प्रभाव सकारात्मक रहेको छ। काम कारबाहीको क्षेत्रमा शत्रु पक्षलाई पनि परास्त पार्दै आफू अगाडि बढ्न सकिनेछ। काम कारबाहीको क्षेत्रमा आँटेका ताकेका कामहरूमा सफलता मिल्नेछ। सुख प्राप्तिको योग रहेको छ। सरकारी तथा अफिसियल क्षेत्रको काम कारबाहीमा लाभ उठाउन सक्नुहुनेछ भने अन्न, वस्त्र तथा मान सम्मान प्राप्त गर्न सक्ने योग पनि रहेको छ। मान्यजन तथा प्रतिष्ठित व्यक्तिहरूको साथ सहयोग बढ्नेछ भने पितासँगको साथ पनि अझ मजबुत बन्दै जानेछ। राजनीतिक, सामाजिक जीवनमा उच्च मूल्याङ्कन हुने र मान प्रतिष्ठा बढ्नेछ। साथै सफल तथा काम कारबाहीको क्षेत्रमा पनि पदोन्नति हुनेछ। यस्तै कार्य सम्पादनमा पनि सहयोगीहरूको साथ सहयोग मिल्नेछ।
व्यापार व्यवसाय, कृषि, पशुधनको क्षेत्रमा पनि लाभ उठाउन सक्नुहुनेछ र तपाईँ सेयर बजार तथा IT प्राविधिक क्षेत्रमा भने केही सङ्घर्ष बढी गर्नुपर्नेछ। आर्थिक दृष्टिले यो महिना सकारात्मकमै रहेको छ। यो महिना पारिवारिक साथ सहयोग पनि प्राप्त गर्न सकिने भएको हुँदाखेरि परिवारका राय सुझाव सल्लाह लिएर आफ्नो दैनिक काम कारबाही अगाडि बढ्नुहोला। धेरै रिस र आवेगलाई नियन्त्रण गर्नु जरुरी छ, किनभने रिस र आवेगले आफैलाई नै कमजोर बनाउँदै जान सक्ने समय पनि रहेको छ। यसैगरी आफूले शुभ तथा अशुभ समयको ख्याल गरेर कुन शुभ समय छ त्यो शुभ समयमा यात्रा गर्नका निम्ति पनि जरुरी छ र कुनै नयाँ व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने शुभ समय र अशुभ समयको ख्याल गर्न जरुरी छ। यसैगरी प्रेम र वैवाहिक सम्बन्ध, प्रेम र वैवाहिक सम्बन्धमा अविश्वासको खाडल ठुलो हुँदै जान सक्नेछ। यसर्थ आफ्नो प्रेमी साथीलाई विश्वास दिलाउनु जरुरी छ र आफूले पनि विश्वासघात बिल्कुलै पनि गर्न बन्देज गरिएको छ। र विद्यार्थी वर्गहरूका लागि बढी मेहनत गर्नुपर्नेछ। यदि बढी मेहनत गर्दा कम प्रतिफल प्राप्त हुनाले गर्दाखेरि अझ धेरै बढी मेहनत गर्नुपर्ने आवश्यकता देखिएको छ। खानपिनमा विशेष ख्याल गर्नुपर्नेछ, किनभने खानपिनमा विशेष ख्याल नगरे तपाईको ग्यास्ट्रिक लगायतका पेटको समस्याहरू बढ्न सक्नेछ। यो महिनालाई अझ शुभ बनाउनका लागि शुभ अङ्क 1, शुभ रङ बैगुनी र शुभ दिशा दक्षिण रहेको छ भने ओम सम शनिश्चराय नमः यो मन्त्रलाई 23 पटक जपेर बिहानीको सुरुवात गर्न सके दिन र मास अत्यन्त शुभ बित्नेछ।
मीन राशि।
राशिका महानुभावहरूका लागि 6 गतेपछि मंगलको गोचर प्रभाव सकारात्मक रहने हुनाले यदि तपाईँ मिडिया, खेलकुद, सर्जर, रसायन, IT प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने साथै ढुङ्गा, माटो, बालुवा अथवा कन्स्ट्रक्सन हार्डवेयर तथा धातुजन्य चिजको व्यापार व्यवसायमा हुनुहुन्छ भने राम्रो फाइदा उठाउन सक्नुहुनेछ। साथै काम कारबाहीमा शत्रुलाई पराजय गरेर रचनात्मक कार्यमा अग्रसर हुन सक्नुहुनेछ। यसैगरी तपाईले प्रतिस्पर्धाको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने सफलता राम्रोसँग हात पार्न सक्नुहुनेछ। यो महिना बुधको गोचर प्रभावले महिनाको सुरुवात र अन्त्यतिर राम्रै प्रतिफल हात पार्न सके तापनि बीचको समय बढी सङ्घर्षपूर्ण भने अवश्य रहनेछ। व्यापार व्यवसायमा मेहनत अनुसारको प्रतिफल प्राप्त हुनेछ। सरकारी जागिरे तथा नोकरीका काम कारबाहीको क्षेत्रमा हुनुहुन्छ भने केही असमझदारी बढ्न सक्नेछ र तपाईले समझदारी अपनाएर अगाडि बढ्नुहोला, किनकि सूर्यको गोचर प्रभावले केही चिन्ता बढाउन सक्ने देखिन्छ भने तपाईले मेहनत गर्न र धैर्यता अपनाउन भने अवश्य पनि छाड्नुहुने छैन। यो महिना तपाईको पारिवारिक सम्बन्ध सकारात्मक बन्न सक्ने देखिएको छ। परिवारका सदस्यहरूबीच एक अर्कामा साथ सहयोग रहन सक्ने, यसर्थ सरसल्लाह र सुझाव लिएर परिवारका साथ अगाडि बढ्न जरुरी छ। प्रेम र वैवाहिक सम्बन्धमा केही दूरी बढ्न सक्नेछ। साथै दाम्पत्य जीवन सफल बनाउनका लागि परिवारलाई विशेष गरी समय छुट्याउन जरुरी छ र आपसी समझदारी पनि बढाउन जरुरी छ। विद्यार्थी वर्गका लागि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। बढी सङ्घर्ष गर्दा पनि कम प्रतिफल प्राप्त हुनाले गर्दाखेरि सङ्घर्ष नगरे प्रतिफल शून्य रहने समय रहेको छ। स्वास्थ्यतर्फ तपाईलाई यो महिना मानसिक तथा शारीरिक समस्या बढ्न सक्नेछ। यसर्थ योग तथा व्यायाम गर्नाले र सकारात्मक सोच लिएर अगाडि बढ्नाले तपाईका लागि केही सहज अवश्य हुनेछ। तपाईका लागि अझ राम्रो बन्न शुभ अङ्क 7, शुभ रङ सेतो र शुभ दिशा पश्चिम रहेको छ। बिहानको सुरुवात गर्दा ओम नमः शिवाय यो मन्त्रलाई तपाईले 21 पटक जप गरेर अगाडि बढ्नुभयो भने तपाईको दिन र मास अत्यन्त शुभ बित्नेछ। दर्शकबिन, आज मैले यहाँहरू समक्ष 2078 साल श्रावण महिनाको समग्र राशिफल प्रस्तुत गरेँ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया सुझाव सल्लाह कमेन्ट बक्समा दिनुहोला र हाम्रो साधना टिभी नेपालसँग जोडिनु भएको छैन भने कृपया रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गरी नजिकै आउने बेल आइकनमा गएर घन्टी बजाइदिनुहोला र भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनुहोला र तपाईँका सम्पूर्ण इष्टमित्र साथीभाइहरूलाई पनि भिडियो सेयर गरी उहाँहरूलाई पनि श्रावण महिनाको राशिफलका बारेमा अवगत गराउनुहुनेछ भन्ने अपेक्षा लिँदै आजको बसाइबाट म प्रस्तोता कुमार पौडेल बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।